छौँ। तपाईँहरू चाहिँ अब खिरहरू खानुहुन्छ र तपाईँहरू पनि अब माइती घर जानुहुन्छ। हामी पनि यो जितियामा माइती घर जान्छौँ, कोसेली लिएर जान्छौँ। अहिले हेर्नुभयो नानी बाबुहरूले हैन, कोसेली लिएर हामी चाहिँ आफ्नो माइती जाने गरेको छौँ। र त्यो सँगसँगै आफ्नो दिदी बहिनीहरूसँग भेटघाट, माइती गइसकेपछि एउटा भेटघाट हुने र मिठो मसिनो खाने हाम्रो चलन छ। र यसमा चाहिँ विशेष गरेर हाम्रो अब थारू समुदायको अब यहाँ त अब सम्भव छैन होला हैन, तर अरू कार्यक्रम थारूको कार्यक्रम गर्दै गर्दा त्यसमा चाहिँ हाम्रो मौलिक खानाहरू पनि राखिएको हुन्छ। अहिले जस्तो लायन्स क्लबमा पनि छ, रोटीहरू, खोइहरू, गङ्गटाहरू पनि राखिएको छ। यो हाम्रो थारूहरूको मौलिक खाना हो र खानालाई पनि हामी अब जस्तो यो कुनै पनि कार्यक्रम गर्दाखेरि हाम्रो संस्कृति संस्कार लगायत हाम्रो मौलिक खानालाई पनि हामी विशेष जोड दिने गरेका छौँ। र यो अब हामी हजुरहरू पनि लगभग हाम्रो अब थारू बस्तीमै बसोबास भएको कारणले धेरै कुराहरू अवगत नै छ होला, मैले धेरै बोल्न चाहिनँ। र आज विशेष अब मनोरञ्जन कार्यक्रम भएकोले धेरैभन्दा धेरै मनोरञ्जन लिनुहुनेछ भन्ने मैले एकदम आशा विश्वास लिएको छु। र अनेम सङ्घले धेरै कार्यक्रमहरू पनि गर्दै आइराख्नु भएको छ। धेरै हाम्रो महिला दिदीहरूलाई धेरै कार्यक्रममा जोडिनु भएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो आउँदै गरेको जितियाको उपलक्ष्यमा सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र आजको यो कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्दै म आफ्नो छोटो मन्तव्य पनि अन्त्य गर्न चाहन्छु। हस्।
क्लब बालग्रामबाट तन्वी चौधरी लागि यसै
थारू महिला दिदीबहिनीहरूलाई यो विशेष गरी यो जितिया पर्व चाहिँ जित महान पर्वको माता महारानीको आराधना गरेर आफ्ना सन्तति र मातृत्व रक्षाको लागि लिइने पर्वको रूपमा लिएको छ। र यो हामीले तीज जस्तै गरेर सबै हिन्दू नारी महिलाहरूले मनाउँदै आएको जितिया पर्व हो। यस जितिया पर्वमा जति पनि सहभागी हुन भाइ बहिनीहरू आउनुभएको छ, सबै कोठाभित्र हुनुहुन्छ, कोही माथि हुनुहुन्छ, कोही तल यत्र तत्र छरिएर हल्ला गरेर बस्नुभएको छ। तपाईँहरू नाच्नुहुन्छ, हामीले हेर्दैनौँ भने तपाईँहरूले हेर्नुहुन्न, कसले हेरिदिने भन्नु त? तपाईँहरू सबैजना यो हलमा उपस्थित भइदिनु, माथि रहने भाइ बहिनीहरूले पनि, तल हुनेले पनि र दायाँ बायाँ छरिएर रहनेहरूले पनि एकजुटमा यहाँ सहभागी भइदिनु होला। यहाँ पत्रकार मित्र आउनुभएको छ, उहाँले फोटो खिचेर लानुहुन्छ। भोलि तपाईँहरूको मिडियामा न्युज आउनेछ, फोटो आउनेछ। तपाईँहरू कोठा कोठामा बस्नुहुन्छ। अनि यहाँ चाहिँ कसले माता महारानीको आराधना गरेर जुन यो जितिया विशेष कार्यक्रम मनाइरहेका छौँ, यहाँहरू सबैलाई यो जितिया पर्वको हार्दिक शुभकामना दिन चाहन्छु।
संस्थाका अध्यक्ष श्री अर्जुन पराजुलीज्यूलाई पनि सामाजिक संस्थाबाट इसिका हार्दिक सदा अस्मिता सदा जितिया।
र तिनै फुलहरूलाई टिपेर एक एकवटा गरेर हामीले माला बनाउने गर्छौँ। त्यो माला लगाउँदा कस्तो सौन्दर्य देखिन्छ। त्यसरी नै हाम्रो देश पनि विभिन्न जात जातिले सिँगारिएको देश छ र विभिन्न संस्कारहरू छन्, संस्कृतिहरू छन्। यिनै संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो कर्तव्य पनि रहेको छ। र हाम्रो देशलाई बाहिरबाट हेर्दाखेरि एकदम सजिएको देखिन्छ, किनभने विभिन्न संस्कार संस्कृतिहरूले आफ्नो जात जाति वेशभूषा अनुसार आफ्नो हामीले संस्कृतिलाई जगेर्ना गर्ने गरेका छौँ र विभिन्न चाडपर्वहरू मनाउने गरेका छौँ। जसरी यो हाम्रो एउटा थारू महिला समाजमा मनाउँदै आइएको जितिया कार्यक्रम रहेको छ, त्यसरी नै एउटा पहाडे समुदायमा पनि तीज कार्यक्रम भनेर मनाउने गरिन्छ। त्यो सेम र एउटै रहेको छ, दुरुस्तै मात्रै मिति फरक गरेर मनाउने गरिन्छ। र त्यसै गरी अरू हाम्रो किराँत समुदायमा मनाउने गरिएको छ लोसार पर्वहरू विभिन्न आफ्नै परम्परा अनुसार मनाउने गरिएको छ। यी सबैलाई हामीले समेटेर आफ्नो हाम्रो देशको गहना।
संस्कृति देखिरहेको छु।
थारू भाइ बहिनीहरूले घाँटीमा लाउनु भएको तपाईँको हँसुली छ त्यो, हैन? यो टकामाला छ तपाईँहरूको, हैन? विभिन्न तपाईँको मोथा छ, कत्री लाउनु भएको छ, हैन? यो संस्कृति हो। किनभने म पनि यही थारू एरियामा जन्मेको हिसाबले तपाईँहरूले लाउने गहनाहरूको नाम मलाई थाहा छ। र यो सबै संस्कृति जोगाउनलाई हामी सबै तपाईँको यो जितिया विशेष कार्यक्रममा जितमान भगवानलाई साक्षी राखेर यो तपाईँहरूको कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। जितिया पर्वको विशेष कार्यक्रममा जितिया भगवानको हामीले नसम्झी हुँदैन। मैले हिजो पनि भनेको थिएँ, यो आस्था जितिया भगवानको यो महाभारत कालमा हिजो पनि भनेको थिएँ मैले, द्रौपदीको 5 पुत्रलाई जब तपाईँलाई द्रोणाचार्यले तपाईँले एउटा ब्रह्मास्त्र मारेर सबैलाई मार्नुभयो, त्यसपछि द्रौपदी रुँदै कराउँदै धौम्य ऋषि कहाँ पुग्दा धौम्य ऋषिले जितिया देवीलाई तपाईँ उपासना गर्नुहोस् र तपाईँहरूको बालबच्चा फेरि जिउँदिनेछ भनेपछि उहाँले जितमान भगवानलाई आराधना गरेपछि उहाँहरू बालबच्चा जन्मिएको एउटा कथा अहिले थारूहरूले तपाईँहरूलाई बिचमा तपाईँको तेस्रो दिन उहाँले यो कथाहरू गरेर यो जितिया पर्व मनाउनुहुन्छ। जब एउटा नागकन्या नागिन आमाको सन्तानलाई गरुडले खान लाग्दाखेरि जब रोइरहनु भएको थियो, त्यहाँ जितवान भगवान आउनुभयो र त्यो बालबालिकाको साटो म जान्छु भनेर जब ढुङ्गामा सुत्नुभयो, त्यो गरुडले खाँदा फेरि त्यो अलिकति पनि नआत्तिएपछि त्यो नागको बच्चाहरूलाई तपाईँको जितवान भगवानको उसले आशीर्वादले बचेको कथा तपाईँहरू सुन्नुहुन्छ। भनेपछि मातृत्वको कथा हो यो जितिया पर्व। आमाहरू एउटा संस्कृति जगेर्ना गर्न आफ्नो बालबालिकाको लागि, परिवारको लागि, आफ्नो जिन्दगीलाई नै तपाईँ न्यौछावर गर्दै कसरी परिवारलाई जोड्नुहुन्छ, समाजलाई जोड्नुहुन्छ भन्ने यो तपाईँहरूको पर्व, चाडपर्व उत्तिकै महत्त्व छ, उत्तिकै सम्मान योग्य छ। तपाईँहरूको सबैको सम्मान गर्छौँ हामी। र यो पर्वलाई 17 नम्बर वडामा पनि यसरी अखिल नेपाल महिला सङ्घले, विशेष गरी ट्विङ्कल चौधरी, अखिल नेपाल महिला सङ्घको 17 नम्बरको अध्यक्ष ट्विङ्कल चौधरीले म विशेष धन्यवाद दिन चाहन्छु।
गरिन्छ त जितिया भनेको हाम्रो चाहिँ यो थारू सँगसँगै हिन्दू महिलाहरूले, धेरै समुदायको महिलाहरूले आफ्नो बालबच्चाको दीर्घायु समृद्धिको लागि चाहिँ यो जितिया व्रत परापूर्वकालदेखि नै लिँदै आइराख्नु भएको छ। र जसलाई यो मनुष्य मात्रै नभएर परापूर्वकालमा चिल र स्यालले पनि यो व्रत बसेर आफ्नो नानीहरूको लागि र पूर्व जन्ममा मनुष्य जन्ममा एउटा ब्राह्मण के भन्छ ब्राह्मण समुदायमा मेरो जन्म होस् भन्नको लागि पनि उहाँहरूले जितिया व्रत लिएर लिनुभएको थियो त्यति बेला। अनि त्यही परापूर्वकालदेखि नै हाम्रो पनि यो चलन चल्ती आइराखेको छ। हामीले चाहिँ आफ्नो बाल बालिकाहरूको बाल बच्चाहरूको लागि सुख समृद्धि र दीर्घायुको कामनाको साथ यो जितमहान भगवान जो सूर्यपुत्र छ, हुन त उसको आमाको नाम मलाई अलिक थाहा भएन, त्यो धेरै ठाउँमा मैले खोज्ने कोसिस गरेँ, मैले थाहा पाइनँ। सूर्यपुत्र नै पनि भन्छ उहाँको चाहिँ, उहाँलाई चाहिँ सूर्यले नै वरदान दिएर यो आश्विन अष्टमीमा, कृष्ण पक्षको अष्टमीमा चाहिँ महिलाहरूले यो जितमहानलाई चाहिँ पूजा, महिलाहरूको हातबाट चाहिँ पूजा लिन्छौँ भनेर आशीर्वाद दिएकोले यो कथामा चाहिँ धेरै नै छ, त्यो भनेर साध्य हुँदैन। मैले छोटकरीमा अलिकति जितिया किन लिन्छ त भनेको त्यति बेलादेखि चाहिँ यो जितिया व्रत आफ्नो बालबच्चाहरूको लागि चाहिँ सुस्वास्थ्यको लागि र दीर्घायुको लागि चाहिँ लिइराखेको छ।
धन्यवाद सबैजनालाई। यसरी नै हस्तमौलिक यो सांस्कृतिक मौलिक कार्यक्रममा यसरी नै अगाडि। धन्यवाद सबैजनालाई। यसरी नै हस्तमौलिक यो सांस्कृतिक मौलिक कार्यक्रममा यसरी नै अगाडि।
प्रतियोगितामा चाहिँ हामीले प्रथम मात्रै छानेका छौँ है।
दिन चाहन्छु। उहाँको साथ सपोर्ट बिना यो कार्यक्रम निश्चय नै विफल हुने थियो। यो कार्यक्रमलाई यहाँसम्म पुर्याइदिनु हुनको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन्यवाद दिने क्रममा हाम्रा वडा सदस्य श्याम कुमार चौधरीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र यसै स्कुल बाल विकास स्कुल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा हाम्रा स्काउटका भाइ बहिनीहरूले जुन किसिमले सेवा प्रदान गर्नुभयो त्यो निश्चय नै तारिफ गर्न लायकको छ। यति गर्मीको समयमा हामीलाई बिहानदेखि नै कार्यक्रम नसकुन्जेलसम्म सेवा प्रदान गर्नुभयो, त्यसको लागि म भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा अग्रज हुनुहुन्छ पदम कुमार सन्जेलज्यू, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा जजको रूपमा आउनुभएका लक्ष्मी मगर म्याम र गया भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा मिडिया रोशनी राई, सुप्रिया राईज्यूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जितिया विशेष कार्यक्रमलाई यसरी भव्य तथा सभ्य रूपले साथ सपोर्ट प्रदान गर्नुहुने मेरा कमिटीका सदस्य साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो कार्यक्रमलाई अझै पनि भव्य रूपले सम्पन्न गर्नेछौँ र यहाँको यसरी नै माया साथ सपोर्ट पाइरहनेछौँ भन्ने मैले आशा लिएकी छु। पहिलो कार्यक्रम मुख्यतः सिक्ने नै हो र आज यहाँहरूको जति मैले साथ पाएँ भविष्यमा पनि साथ पाउनेछु। यति भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र कार्यक्रमको विधिवत विसर्जन गर्न चाहन्छु। धन्यवाद।